साथीहरू, ढोका खोल्नु न, तै कुदा न। त्यही भएर अनि नमस्ते साथीहरू, नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु। अनि फाइनली 5K को सेलिब्रेसन, मैले भनेको थिएँ नि अगाडिको भ्लगमा सेलिब्रेसन हुन्छ भनेर, सेलिब्रेसन गर्दैछु होइन। हामी चाहिँ बहिनीहरू सबैजना भेला पारेको छ। अनि अहिले चाहिँ म पुलाउ, मासु, अचारको लागि सामान लिन जाँदैछु माथि चोकमा, भेट्दै गरौँ ल। साथीहरू, प्याकुको फर्स्ट एक्सपिरियन्स चाहिँ यो गोरुको साइड साइडमा कुदाउने। ओइ ओइ, यसले त खान्छ होला हौ मलाई। अरे साथीहरू, देख्नुभयो नि, यस्तो छ राइडर यहाँ। कति हो? ओ के अरे, मैले भनेको थिएँ नि प्याकको उपर छाडा बोल्छ भनेर अगाडिको भ्लगमा। This is प्याकुको phone. Notification हेरिदिउँ, नोटिफिकेसन हेरिदिउँ। यहाँ हेर्नु न, फोनको कभर चाहिँ हो क्या, यस्तो मैला हुन्छ नि।
त्यही नदेखाउनु भनेको त्यही देखाउँछु।
सनसेट हेर्नु बेलुकाको। साथीहरू, हामी चाहिँ हाम्रो दाल चोकमा छौँ, हाम्रो डागीको मेन चोक। You can C पुरा। अनि हामीले चाहिँ पुलाउको सामान, मासु, काका यहीँ सामान किन्न आएको। काइला काका पो ठ्याक्क लाज लाग्दिएको, कहाँ उहाँको मान्छे यहाँ आएर भ्लग बनाउँदैछु क्या।
अहिले चाहिँ झर्ना दिदीले चलाउनु, आयामे। झर्ना दिदीले चलाउनु भएको छ, किनभने म लडाउँछु अरे, तर लडाउनु त लडाउँदैन थिएँ।
हल्का एक्सपिरियन्स भएकोलाई क्या।
अब भोलि चाहिँ घर पुगिन्छ साथीहरू।
यतिखेर फ्राई साइड बोल्छ।
हेर, हेर, अब केटाहरूले हेर लाज लाग्यो, तर लाज लागेको त छैन।
केटा पनि फेरि केटै रहेछ नि त, अङ्कल। केटा। है?
केटा भने
केटी हो त?
अङ्कलहरू चाहिँ केटा होइन?
बाबा भन्, बाबा।
कस्तो कुरा गर्छ? साथीहरू, अब के बोल्नु के बोल्नु भयो, तपाईँहरूलाई मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भनेको मात्र भएन के हो?
युट्युब च्यानलको नाम भन्न।
युट्युब च्यानल अब बनाउँछु म, वेट गर्नु।
अनि अगाडिदेखि भनिरहेको छु, सब्सक्राइब।
सब्सक्राइब गरिदिनुहोस्।
बोलो भन्दा किरा खाइपठाउँछु हौ अहिले म फेरि।
अनि हाम्रो दिदीले चाहिँ साँच्ची भोलि नै पुऱ्याउने रहेछ।
सेफ राइड, सेफ राइड, के भनेको?
भोलि पुग्ने, पर्सि खाने, अनि निकोर्सि पचाउने ठिक्क हुन्छ।
साथीहरू, सेफ राइड, राइड चाहिँ सेभ गर्नुपर्छ है।
अनि यो चाहिँ हाम्रो फेमस स्कुल भन्दा पनि पुरानो स्कुल, लिजाको स्कुल। अनि यता, यता, छ्या, हाम्रो स्कुल त देखिन त। स्कुल देखाइदिउँ भनेको त।
साथीहरू, हामी चाहिँ सामान लिएर यहाँ आइसकेको छौँ, हेर्न सक्नुहुन्छ। अब चाहिँ पकाइ पुलाइ हुन्छ ल। के के गर्दैछन् अरू बस्तीहरू? साथीहरू, हाम्रो आज बेलुकाको डेस्टिनेसन चाहिँ यो छ ल। मैले उज्यालो हुँदा देखाइहालेँ तपाईँलाई। बेलुकाको डेस्टिनेसन देखाउनु पऱ्यो क्या हाम्रो ठाउँ। भरे अलिक अँध्यारो हुन्छ नि त। सफा गर्ने। यहाँ हेर्नुहोस्, हाम्रो चुलो यहाँ बल्दैछ। प्याकुटु यहाँ छ, लिजा यहाँ छ, मान्छे गिटार बोकेर यहाँ फोहोर डढाउँदै हुन्छ। तपाईँलाई थाहा छ भने हामीले मल यहाँको बोकेको थियौँ, अनि अहिले चिटिक्क सफा भएको छ। सबै तेल हाले, मासु आधा केजी अझै लिनु गएको छ है। कस्तो मजाले, वाउ। तेल चाहिँ मजाले हेर्न सक्नुहुन्छ।
पछि बिहे हुने ठाउँ यही त हो।
अझै पिङ यहाँनिर। रिस उठाउँछ यार। डढो कम्ता धेरै तातिसकेको थिएन यहाँ। अब ल्याउँछ आधी त्यस्तै। तिन पिस मासु अब। आगो चाहिँ धेरै भएर फेरि। कसलाई बोकाउ त्यो डिब्बा फेरि? लिएको थियो त हौ।
ओ यता।
बेसार। अब चाहिँ खेलौँ न त होइन त आगो।
धेरै भएर पड्किला जस्तो भइरहेछ। अलिक नजिकबाट लिजा।
यतिको।
मासु देखाइदिएको नजिकबाट। 2.5 केजी मासु, यता मैले 2.5 केजी मासु, 3 केजी पुलाउ, त्यही हो। अनि अचार साथी, अचार पनि बनाउँदैछ। साथीहरू, आज मिठो बनाएर जो सबैजना धेरै पछि यसरी सँगै बसिरहेको छौँ कि, त्यो भएर मिठो बनाएर खाऊँ न भन्ने सोच हो। त्यही भएर उहाँ तरकारी बाहिर पाक्दैछ, यहाँ अचारको लागि हुँदैछ, यहाँ आलु उसिनिसकेँ मैले, अब केलाउने। तरकारी पाक्ने बित्तिकै बाहिर चुलोमा पुलाउ पाक्छ अनि यता अचार ठ्याक्क। अनि भिडियो आएपछि त के हो, हात पनि चल्नु मान्दैन त हौ, गाह्रो गाह्रो पर्दो रहेछ त हौ साथीहरू। मासु पनि धेरै चाहिँदैन क्या, 2-3 पिस मासु, ग्रेभी अनि अचार चाहिँ मिठो भयो भने नि त्यसै रुच्छ पुलाउसँग। चक्कु नै भित्रै भयो। यो रहेछ नि त ल। यो चाहिँ तरकारीमा छ ल, टमाटर, मसला, ट्याको मसलामा नुन हालेको छैन? हँ रिजन, नुन हालेको छैन सोध त त्यसलाई। ए साथीहरू, हाम्रो तरकारी चाहिँ यतिको भयो। साथीहरू, हामीले चाहिँ अचारको लागि सबै हालिसकेको छौँ होइन, अब मोल्नु बाँकी छ हाम्रो चाहिँ अचार। साथीहरू, सरप्राइज अरे हौ यिनीहरूले मेरो लागि। यहाँ चाहिँ छ झर्ना चामलिङ 5K subscriber युट्युबको लोगो। यो चाहिँ मेरो साथी ज्योतिले पठाएको रहेछ, तर कस्तो नसोचेको हो कि मेरो कलेजको साथी हो, अनि त्यही हो कस्तो नसोचेको भनेर रियाक्सन होइन होला टाइपको भइरहेछ, तर हो रहेछ, मेरो बहिनीहरूलाई सरप्राइज गरेको रहेछ। अब के गर्नु? Thank you so much.
त्यो रिबिन चाहिँ लानु अस्तिको जस्तै, मैले अस्ति यस्तो रिबिन ल्याइदिएको थिइनँ।
Thank you so much. भरे म मेसेज गर्छु फाल्टै।
कपाल बाँध्दै बाल्दो रहेछ
देखिरहेको छ?
यताबाट बनाइदियो हौ।
कपाल झर्छ नि फेरि।
वेट।
ल ल ल। पुलाउ तरकारी
ल भिटेन राखिदिएको।
पस्किँदैछ। हाम्रो चाहिँ पस्किने कार्यक्रम हुँदैछ साथीहरू। यता खुवाइ हुँदैछ, आइटम यस्तो छ, केक यता यता छ, फुपूहरू त खाँदै हुनुहुन्छ।
कसले त मलाई त अनि म त भन्दैछ त।
मिसुङको आफ्नै डान्स छ यहाँ।
फाइनली माइजू आउनुभयो, अब केक कट हुन्छ। क्यान्डल। म चाहिँ उहाँको बच्चादेखिको सब्सक्राइबर हो।
भयो साथीहरू, अब
थ्री। अनि कसले पुग्छ, कसले पुग्छ?
ए ल
Happy 5K subscriber, happy 5। मेरो भोइसलाई इग्नोर। झर्ना राई।
विस पनि मागिहाल्नु पऱ्यो।
अब छिट्टै 10,000, 10,000देखि 1 लाख, 1 लाखदेखि oh my god, oh my god. उयो भिटेनलाई आम्मामा, भिटेनलाई होइन, यहाँ चाहिँ खान्छ।
ल गुवामा खाउलु।
साथीहरू, खाना यसरी खाँदैछौँ, यस्तो छ है। हेलो फुपा, हेलो काले। खाएपछि यतिको त गर्नै पर्ने हुन्छ होइन त? अब यो भिडियो कति छ तपाईँहरूलाई भनेर भनिसक्नु छैन, के भन्नु अब। यति सब गरिसकेपछि मात्र काम सकिन्छ है।
One, two, three, go. तिम्रै हुँ म त, तिम्रै रहौँला माया। धेरै टाढा छु म त, बिर्सेको छैन, हृदयमै छौ त, तिमी नै अरू होइन। ढाक्न मन केही छैन।
प्रतीक्षा तिमी, तिमी नै हौ, छैन कोही पनि। भुल्दिन, भुल्न सक्दिन। यी शब्द शब्दमा तिमी छौ जस्तो लाग्छ। अनि के पो? बचाउन खोज्दैछु मरेका आँसुलाई। छौ तिमी मनमै बस्नु है, तिमी हुँदा त अटाउने हो मलाई।
र हाम्रो नाम रहेको छ घर आँगन।
घर आँगन अनि साथीभाइ, दर्शन नमस्ते सबैलाई। सुख दुःख पनि यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि के गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तनाव, अहिले यहाँ भए नि। मन भने साननानी हुँदैछ हाम्रो नेपालमा, हाम्रो नेपालमा। मन थिएन यहाँ आउनलाई, मरिमेटी धन कमाउनलाई, के गर्नु देश पनि बेरोजगारी, थाप्न सकिएन ऋणको भारी। आमा मेरी तिमी क्षितिज तारी, याद आउँछ झलझली मुटुभरि, मेरो दादालाई बहिनीलाई ठिकै छ नि, सम्झन्छन् होला नि मलाई पनि, मेरो तनाव अहिले यहाँ भए नि। मन भने साननानी हुँदैछ हाम्रो नेपालमा, हाम्रो नेपालमा। ल साथीहरू, म चाहिँ घर पनि आइपुगिसकेँ होइन। अनि गीत गाएको हेर्नुभयो नि, मलाई चाहिँ गीत बिच बिचमा आएको थिएन, त्यही मुख चलाउँदै थिएँ, पुरा कन्टिन्यू गरे जस्तो क्या। त्यही हो, एकदम धेरै रमाइलो गऱ्यौँ, बस्यौँ ओऱ्यौँ खायौँ। अनि मेरो 5K को सरप्राइज केक पनि काटेँ मैले। Thank you so much Jyoti, एकदम धेरै खुसी लागिरहेको छ। कस्तो नसोचेको अनएक्सपेक्टेडवाला सरप्राइज भयो यो चाहिँ मेरो लागि। अर्को भ्लगमा भेट्दै गरौँला। यो भिडियो कस्तो लाग्यो, के लाग्यो, कमेन्ट एक एकवटा भए पनि गरिदिइराख्नु होला। अनि लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। धेरै अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।